नेपाली कांग्रेसले लामो छलफलपछि तय गरेको महाधिवेशनको कार्यतालिका आफैमा राजनैतिक सहमतिका रूपमा हेरिएको थियो। मंसिर 15 को केन्द्रीय कार्यसमिति बैठकले पुस अन्तिममा केन्द्रीय महाधिवेशन गर्ने निर्णय गर्दा पार्टीभित्र देखिएको मतभेद केही समयका लागि थामिएको जस्तो देखिएको थियो। तर आज फेरि नियमितकै विशेष महाधिवेशन भन्ने बहस सतहमा आउनुले कांग्रेस वास्तवमै मंसिर 15 कै अवस्थामा फर्किएको संकेत गरेको छ। पुस 16बाट वडा अधिवेशन सुरु गर्ने र 26 देखि 28 सम्म काठमाडौँमा केन्द्रीय महाधिवेशन गर्ने निर्णय कागजमा आकर्षक देखिए पनि व्यवहारमा त्यो कार्यान्वयन योग्य रहेन। कार्यतालिका अनुसार अधिवेशन हुन अब केही दिन मात्र बाँकी रहँदा पनि क्रियाशील सदस्यताको नवीकरण र वितरण नै पूरा हुन नसक्नु कांग्रेसको संगठनात्मक कमजोरीको स्पष्ट प्रमाण हो। क्रियाशील सदस्यताको सूची निर्वाचन समितिमा नपुगेसम्म अधिवेशन प्रक्रिया अघि बढ्न नसक्ने अवस्था छ र त्यो सूची आएपछि पनि कम्तीमा एक महिना समय चाहिने निर्वाचन समितिको भनाइले पुस मसान्तमा महाधिवेशन हुने सम्भावना लगभग समाप्त भइसकेको देखाउँछ। यही यथार्थलाई आधार मानेर महामन्त्री गगन थापा स्वयं निर्धारित मितिमा महाधिवेशन नहुने निष्कर्षमा पुगेका छन्। उनले कार्यतालिका यथावत रहन नसक्ने ठहर गर्दै 3 तहको अधिवेशन गरेर पुस अन्तिममै केन्द्रीय महाधिवेशन गर्नुपर्ने प्रस्ताव अघि सारे। बाँकी संरचनाको अधिवेशन फागुनपछि गर्ने उनको सुझाव समय व्यवस्थापनको दृष्टिले व्यवहारिक देखिए पनि पार्टी नेतृत्व त्यसतर्फ गम्भीर रूपमा अघि बढेको छैन। संस्थापन समूह भने सुरुदेखि नै पूर्ण अधिवेशनको पक्षमा अडिग छ। सबै तहको अधिवेशन सम्पन्न गरेर मात्र केन्द्रीय महाधिवेशन गर्नुपर्ने अडानले संस्थापन समूह समय लागे पनि नियमित महाधिवेशनमै जाने संकेत दिएको छ। तर यहीबाट कांग्रेसको अर्को गम्भीर विवाद सुरु हुन्छ, विशेष महाधिवेशन। नियमित महाधिवेशन निर्धारित समयमा नहुने लगभग निश्चित भएसँगै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनलाई अनिवार्य विकल्पका रूपमा अघि सारेका छन्। उनीहरूको तर्क विधानमै आधारित छ। 40% महाधिवेशन प्रतिनिधिले विशेष कारण देखाएर माग गरे 3 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्ने व्यवस्था विधानमा स्पष्ट छ। यसअघि हजारौं प्रतिनिधिको हस्ताक्षरसहित विशेष महाधिवेशनको माग दर्ता भइसकेको र नियमित महाधिवेशन समयमै नहुने अवस्था आएपछि त्यो माग स्वतः सक्रिय हुने उनीहरूको दावी छ। विशेष महाधिवेशन पक्षधरहरूले स्मरण पत्र बुझाउँदै पार्टी नेतृत्वलाई दबाव बढाएका छन्। उनीहरूको दृष्टिमा यो विषय राजनैतिक रोजाइको होइन, संवैधानिक बाध्यताको प्रश्न हो। देवराज चालिसे जस्ता नेताहरूले नियमित महाधिवेशन हुने विश्वसनीय आधार नदेखाएको भन्दै विशेष महाधिवेशनको माग जायज भएको तर्क अघि सारेका छन्। तर संस्थापन समूह यो दावीलाई पूर्ण रूपमा अस्वीकार गर्छ। उनीहरूको भनाइमा पार्टी नियमित महाधिवेशनको प्रक्रियामा प्रवेश गरिसकेको छ, त्यसैले विशेष महाधिवेशनको प्रश्न नै उठ्दैन। उनीहरू समय ढिला भए पनि नियमित महाधिवेशन नै अन्तिम विकल्प भएकोमा जोड दिन्छन्। यसरी हेर्दा कांग्रेसभित्रको विवाद अब केवल कहिले महाधिवेशन गर्ने भन्ने प्रश्नमा सीमित छैन। यो नेतृत्व शैली, निर्णय प्रक्रियाको विश्वसनीयता र विधानको व्याख्यालाई लिएर देखिएको शक्ति सङ्घर्षको रूपमा लिँदैछ। एकातिर समयमै निर्णय गरेर पार्टीलाई गतिशील बनाउने दबाव छ भने अर्कोतिर प्रक्रियागत शुद्धता र संगठनात्मक निरन्तरताको तर्क छ।